सबैलाई स्वागत छ। यस विद्यालयका चेयरपर्सन श्री दिनेश राज भण्डारीज्यू, विद्यालय व्यवस्थापन समिति का एडमिन फाइनेन्स डाइरेक्टर अजय पाण्डेज्यू, उपस्थित शिक्षक र हाम्रो Roots and Wing Expedition 2026 का सदस्यहरू, अहिले 5 जना हाम्रा बाल्मीकि प्लस टूका विद्यार्थीहरू जो प्लस टू इक्जामिनेसन दिएर आफ्नो रिजल्टको पर्खाइमा हुनुहुन्छ। सो उहाँहरू चाहिँ रुट्स एन्ड विङ्स एक्सपिडिसन अन्तर्गत उहाँहरूले चाहिँ सुदूरपश्चिमको एकदमै अनएक्सप्लोर्ड एउटा ठाउँ जुन चाहिँ रानीसैन भन्ने छ, त्यहाँ लगायत बाटोमा अरू विभिन्न ठाउँहरू जुन चाहिँ पर्यटन, आन्तरिक र बाह्य पर्यटनको पर्खाइमा छ, त्यो एक्सपिडिसनमा जाँदै हुनुहुन्छ। र त्यसको लागि यो किन हामीले गरिरहेछौँ, हामीले भन्दा पनि यो लिडरसिप लिने स्टुडेन्टहरू नै हो, उनीहरूले चाहिँ यो किन गरिरहेछन्, के कारणले, यसको उद्देश्य के हो, त्यो कुरामा चाहिँ अलिकति प्रकाश पार्नको लागि चाहिँ हामीले यहाँहरू सबैले चाहिँ आज आमन्त्रित गरेका हौँ। र साँच्चै भन्नुपर्दाखेरि यो ठाउँ जुन रानीसैन, मैले पनि बिहान मात्रै यो स्टुडेन्टहरूको यो प्रपोजल पढेपछि चाहिँ अलि एक्सप्लोर गरेपछि मैले थाहा पाएँ। योभन्दा अगाडि मलाई यो ठाउँको बारेमा के पनि थाहा थिएन। र अनेस्टली भन्नुपर्दाखेरि अरू टिचर्सहरूसँग पनि मैले कुरा गरेँ, यो ठाउँको बारेमा यहाँहरूलाई कतिको थाहा छ भन्दाखेरि खासै थाहा नभएकै चाहिँ भन्नुभयो उहाँहरूले यो ठाउँको विषयमा, यो ठाउँको बारेमा। र यो मैले कहाँनिर जोड्न खोजेको हो भन्दाखेरि नेपालकै ठाउँ हो, सुदूरपश्चिमकै ठाउँ हो। म सुदूरपश्चिमभन्दा बाहिरको परेँ, मलाई थाहा नहुनु भनेको त्यसमा चाहिँ खासै त्यसमा चाहिँ अनयुजुअल केही नहोला, तर सुदूरपश्चिमको यहीँको टिचर्सहरूलाई पनि थाहा नहुँदाखेरि चाहिँ कति अनएक्सप्लोर्ड रहेछ त यो ठाउँमा, कति चाहिँ हजुरको एक्सप्लोर गर्न मिल्ने र प्राकृतिक हिसाबले, भौगोलिक हिसाबले एकदमै हिडन तर एकदमै सुन्दर ठाउँहरू छन्, तर अनएक्सप्लोर्ड ठाउँहरू। र त्यो थाहा नहुनुले के दर्शाउँछ भन्दाखेरि यो राज्यबाट पनि उपेक्षित भएको छ यो ठाउँ। र पर्यटनका हिसाबले जहिले पनि हामी बच्चाहरू कहाँ जाने भन्दाखेरि मनाङ जाने, मुस्ताङ जाने, अनि तर सायदै यस्तो ठाउँहरू सुदूरपश्चिमको हामी सुन्छौँ कि खप्तड जाने खासै कसैले भन्दैन, पढीमलिका जाने कसैले भन्दैन। त्यसकारणले यो इनिसिएटिभ जुन हाम्रो बच्चाहरूले लिएका छन् रुट्स एन्ड विङ एक्सपिडिसन, अब विङ्स त 12 दिएर बसेका छन् यी बच्चाहरू, विङ्स त अब राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा उनीहरूले आफ्नो चाहिँ पखेटा फिजाउँछन् नै, हामीलाई त्यो पूर्ण विश्वास छ, त्यही अनुसारको एजुकेसन हामीले चाहिँ दिएका छौँ। तर आफ्नो रुट्सलाई नबिर्स्यौँ है भनेर आफ्नो जरा चाहिँ, त्यस कारणले हामी एकदमै इम्प्रेस भएका छौँ, किनकि यो इम्पोज्ड हामीबाट यस्तो गर है भनेर चाहिँ आएको चाहिँ एक्सपिडिसन होइन। उनीहरूले आफैले 12 पछि रिजल्टको पर्खाइमा बसिरहँदा के गर्ने त प्रोडक्टिभ भन्दाखेरि यो ठाउँलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चिनाउनको लागि पहिला आफैले चिन्नु पनि पर्यो, आफू जानु पर्यो एक्सपिडिसनमा, र त्यहाँ गएपछि त्यहाँको कन्टेन्टहरू, त्यहाँको कथाहरू, त्यहाँको स्टोरिजहरू, त्यहाँको इन्टरभ्युजहरू लिएर आएर चाहिँ उनीहरूले प्रस्तुत गरेपछि डेफिनेटली त्यसले केही न केही इम्प्याक्ट चाहिँ पार्छ। र त्यो यो 10 डेको एक्सपिडिसन मैले उनीहरूको आइटिनरी हेर्दाखेरि 10 दिनको यिनीहरूको चाहिँ भ्रमणको यो आइटिनरी छ। त्यसमा आफैले पनि उनीहरूले चाहिँ जान्ने सिक्ने कुराहरू धेरै छन्। एउटा लिडरसिप, एउटा टिममा काम गर्ने, यो एक्सपेक्ट नगरेका चुनौतीहरू फेस कसरी गर्ने, त्यो कुराहरू चाहिँ डेफिनेटली ग्रोथको अपर्च्युनिटी उनीहरूलाई पनि। र यसरी पनि हामीले चाहिँ आफ्नो समय प्रोडक्टिभली चाहिँ गर्न सक्छौँ भन्ने एउटा उदाहरण पनि हाम्रो यो बच्चाहरूले दिएका छन्। त्यस कारणले उनीहरूको एक्सपिडिसनको लागि म एकदम अल the best भन्न चाहन्छु र उनीहरूबाट पनि हामी सुन्छौँ आफैबाट कि यो किन, कसरी, यो आइडिया कसरी आयो उनीहरूलाई, र यो टिममा चाहिँ उनीहरूको के प्लानिङ भइरहेछ र यसको लङ टर्म इम्प्याक्ट के हुन्छ र फर्किसकेपछि उनीहरूको यो योजना के छ, त्यो हामी टिमबाट पनि सुन्छौँ।